कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म यहाँहरूकै चिर परिचित एलपी शर्मा। हामी यस कार्यक्रममा हरेक दिन नयाँ व्यक्ति र नयाँ व्यक्तिसँग जोडिएको नयाँ विषयलाई यहाँहरू सामु प्रस्तुत गर्ने सन्दर्भमा आज हाम्रो विशेष आमन्त्रित अतिथि हुनुहुन्छ विश्व पाण्डे। उहाँको दुईवटा फर्म छ, दुईवटा व्यवसाय छ। एउटा नविषयमा गन्तव्य कृषि प्रणाली र अर्को वसुन्धरामा क्याफे कफी लभर्सका संस्थापक हुनुहुन्छ। आज हामीले उहाँसँग यो अर्ग्यानिक फार्म कसरी सञ्चालन गर्नुभएको छ र अर्ग्यानिक प्रडक्ट्समा आधारित भएर उहाँले जुन रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ वसुन्धरामा, यो कस्तो छ, यसबारेमा छलफल गर्छौँ। अब हामी उहाँहरूलाई विलम्ब नगरिकन म स्वागत गर्दछु। स्वागत छ विश्व सर।
नमस्कार।
सिधै म सरसँग प्रश्नमा गएँ। सर त बाहिर डेनमार्क बस्नुहुन्थ्यो 4 वर्षसम्म।
हजुर।
4 वर्ष डेनमार्क बसेर आउनुभयो। डेनमार्क बसेर आइसक्दा चाहिँ तपाईँको घर, तपाईँको परिवार र व्यक्तिगत रूपमा के लाभ भयो?
अब बाहिर बसेर आउँदाखेरि इकोनोमिकल त यसै नै हुने नै भइहाल्यो। त्योभन्दा मैले फरक परिपाटी देखेको चाहिँ, मैले सिकेको कुरा चाहिँ टाइमिङ, मान्छेको आचरण, सोच, स्वभाव के गरी गर्ने, काम कसरी गर्ने, नयाँ कामहरू सानो कामलाई पनि ठुलो कसरी बनाउने भन्ने सिकेर आएर नै मैले फार्म सुरु गरेको हुँ। खास डेनमार्क चाहिँ पोल्ट्री फार्ममा चाहिँ अगाडि वर्ल्ड नम्बरमा जान्छ, जस्तो सुँगुरमा यिनीहरूको लागि चाहिँ त्यो देखेर मैले सानो गरेर मैले 2069 सालमा गन्तव्य कृषि फर्म दर्ता गरेर अगाडि बढेको थिएँ। त्यतिखेर चाहिँ मैले जडीबुटीको लागि भनेर गरेको थिएँ। पछि गर्दै जाँदाखेरि अर्ग्यानिकमा आइपुगेँ।
जडीबुटीबाट अर्ग्यानिकमा आइपुग्नु।
हजुर।
डेनमार्कमा रहँदा बस्दा कुनै टेक्नोलोजी, कुनै नयाँ तपाईँले देखेको यो त एकदमै राम्रो पो कुरा हो, हामीले यसलाई नेपालमा चाहिँ अप्लाई गर्न सके हुन्थ्यो भन्ने के त्यस्तो भयो?
त्यस्तो किसिमको त खासै केही भएन। उनीहरूको सोच र हाम्रो सोच धेरै नै फरक छ। पहिला त सोचै बदल्नु पर्यो हामीमा, अब सिस्टम बदल्नु पर्यो एउटा कुरो त। त्यो सिस्टममा जान त हामी धेरै पछाडि छौँ, त्यो जानलाई अहिले सकिँदैन। त्यही हो, हामीले चाहिँ नर्मल्ली लाइफलाई कसरी चेन्ज गर्ने भन्ने मात्रै सिक्यो भन्नुपर्छ। अब
डेनमार्कवासीहरू र नेपालीहरूमा चाहिँ हेर्दाखेरि के के फरक पाउनुहुन्छ? उनीहरू काम गर्ने शैली, तौर तरिका, अनुशासन?
एकदमै एकदमै एकदमै। त्यसमा चाहिँ जस्तो उहाँको चाहिँ 8 घन्टा ड्युटी भन्ने हो भने 8 घन्टामा बिचमा आधी घन्टा ब्रेक मात्रै रेस्ट पाइन्छ, बाँकी कामको कामै हुन्छ। यहाँ चाहिँ 8 घन्टा ड्युटीमा भन्यो भने चाहिँ हाम्रो चाहिँ के स्वभाव छ भन्दाखेरि कसरी छलौँ, कहाँ गरौँ, के गरौँ, हामी अलिकति अल्छी नै हौँ,
हामी 8 घन्टालाई बिताउन मात्रै चाहन्छौँ, उनीहरूको 8 घन्टालाई प्रयोग गर्न चाहन्छौँ, फरक यति हो।
बिताउन मात्रै चाहन्छ, प्रयोग गर्न चाहन्छ, फरक यति हो।
तर सरले आएर जुन अर्ग्यानिक फार्म सञ्चालन गर्नुभयो नविषयमा, त्यो कति रोपनीमा?
मेरो अहिले 32 रोपनीमा छ।
32 रोपनी। ए त्यो चाहिँ प्योरली अर्ग्यानिक छ। त्यसका प्रडक्ट्सहरू के के छन्, त्यसमा के के लगाउनु भएको छ?
मैले चाहिँ खास अहिले चाहिँ गोलभेडा, साग, काँक्रो यिनीहरू नै छ अहिले चाहिँ भनौँ न, तरकारीहरू मात्रै छ अहिलेलाई चाहिँ।
ए तरकारीहरू।
बिचमा सुरुमा चाहिँ मैले चाहिँ खास अश्वगन्धा, सर्पगन्धा यिनीहरूबाट गरेको थिएँ, तर त्यसमा चाहिँ मार्केट त्यति विधि मैले सहजता नदेखेको कारणले गर्दाखेरि त्यसलाई छोडेर फेरि यतापट्टि आउनु पऱ्यो।
ए अश्वगन्धाहरू पनि त्यहाँ छँदैछन्, छनलाई चाहिँ केही रूपमा छन्, त्यसको मार्केट खासै देखिएन।
केही रूपमा छन्। मार्केट त छ, तर मैले कस्तो भयो भने ह्युज लार्ज स्केलमा जानुको लागि चाहिँ मसँग अलिकति इकोनोमिक पनि प्रब्लम पऱ्यो। त्यो कारणले गर्दाखेरि मैले बिचमा ब्रेक गरेको हो त्यो चाहिँ।
ए अहिले कृषि फर्म जुन छ सर यता बस्नुहुन्छ, रेगुलर भिजिट गर्नुहुन्छ, त्यहाँ हेर्ने देखभाल गर्ने मान्छेहरू छन्?
होइन, मेरो पार्टनरहरू हुनुहुन्छ होइन, मैले मात्रै सञ्चालन गरेको होइन। त्यो खास थिम आफ्नो भयो, आफ्नो आफ्नो कुरो भयो। मेरो पार्टनरहरू हुनुहुन्छ, मैले यता हेर्छु, उहाँहरूले उता हेर्नुहुन्छ। जस्तो मेरो वसुन्धराको क्याफे नखोलिन्जेलसम्म म उतै नै थिएँ। जब अब चाहिँ यसलाई एक्सपान्ड गर्नुपर्छ, बाहिर जानुपर्छ भन्ने कुरा म यता आएपछि चाहिँ उहाँहरूले उता हेर्नुहुन्छ।
ए मौसमी बेमौसमी सबै तरकारीहरू छन्, सबै हुन्छ, बेमौसमी पनि हुन्छ, 12 महिना।
सबै छन् मगा। हजुर। मगा 12 महिना। हजुर।
ए बेमौसमी पनि तरकारी भनेपछि अर्ग्यानिक फार्म सरले भन्नुभएको छ, बेमौसमी तरकारी उत्पादन गर्नलाई त फेरि फर्टिलाइजर्सहरू त पुरा चाहियो नि त।
हजुर। अनि यस्तो हुन्छ, फर्टिलाइजर युज नगर्दैमा अर्ग्यानिक हुने, गर्दैमा नहुने, त्यो चाहिँ हाम्रो गलत बुझाइ हो।
अर्ग्यानिक हुने।
फर्टिलाइजर कति युज गर्ने, कसरी युज गर्ने, कुन युज गर्ने, ब्रान्डेड कुन हो होइन, त्यो चाहिँ जानेर गऱ्यो भने ठिक हो। अर्को चाहिँ अब तरकारीमा हुने जुन माटोमा हुने पिएच भ्यालुदेखि लिएर मेन्टेन गर्नको लागि के औषधिहरू युज गरेको छ, के गरिएका छैनन् भन्ने कुरोमा पहिला ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो हाम्रो कृषकहरूले चाहिँ के गर्छन् भन्दाखेरि, जस्तो साधारण उदाहरण नै एउटा डडुवा लाग्यो अरे, कुनै पनि बिरुवामा डडुवा लाग्यो, त्यो डडुवा लाग्यो भने उनीहरूले के गरिदिन्छन् भन्दाखेरि पानीमा कति मात्रामा त्यो मिलाउनु पर्ने, के मिलाउनु पर्ने, उनीहरूको चाहिँ कन्सेप्ट के भयो भन्दाखेरि यो हालेपछि विष हुन्छ भनिदिने, वार वार हालिदिने, त्यो कारणले गर्दाखेरि गलत गलत भएको हो।
ए ए ए ए त्यसरी गलत हुन गएको होइन भने सरले भनाइ अनुसार जुन फर्टिलाइजर चाहिँ भनौँ, पेस्टिसाइड नै भनौँ, त्यो प्रयोग गर्ने बित्तिकै खराब भइहाल्ने होइन, त्यसलाई कसरी प्रयोग गर्ने, कुन विधिले प्रयोग गर्ने, विन्डो पिरियड कति राख्ने, प्रयोग गरिसकेपछि कति समयपछि मार्केटमा ल्याउने,
होइन होइन, हो, मार्केटमा जाने, त्यो भान्सामा कति समयपछि पुर्याउने भनौँ न, खास खानको लागि कति समयपछि योग्य हुन्छ, त्यो एउटा कुरो।
यो कुराको खै त यो त सेन्सिटाइजेसन भनौँ, यसको चाहिँ सचेतीकरणको अभियान त चाहिँ आम रूपमा त छैन त
आम रूपमा छैन, छैन।
होइन, किनभने सरले त आफू गर्नुभएको छ, त्यो नि पुरै थाहा छ। होइन भने आम त कस्तो भनेदेखि यो पेस्टिसाइड युज भएको यो भएको चाहिँ नि सबै छ भनेपछि मान्छेले के गर्छन् भने तरकारी किन्न फार्ममा गयो भने तपाईँलाई कहिले चाहियो भनेर सोध्ने, मलाई भोलि बिहानलाई चाहियो भन्ने बित्तिकै सुई हाल्ने के के हाल्ने हो सबै गरेर ठिकठाक।
अनि यो सुई हाल्ने भन्ने चाहिँ मार्केटमा आएका कुरा मात्रै हुन्, सुई नै हाल्न चाहिँ हालिँदैन। हजुरको प्रोडक्टलाई बढाउन किसिमको एक किसिमको त भिटामिन चाहिँ पाइन्छ, growth hormone चाहिँ पाइन्छ, त्यो युज गर्ने चाहिँ हो, तर सुई हाल्न सम्भव चाहिँ होइन।
Growth hormone, growth hormone
ग्रोथ हार्मोन युज गर्नु फेरि स्वास्थ्यको लागि एकदम नराम्रो, खास जसले खान्छ त्यसलाई पनि नराम्रो, जसले त्यो ग्रोथ हार्मोन प्रयोग गर्छ उसले पनि प्रपर मात्रामा मास्कहरू युज गरेको छैन भने उसलाई पनि एकदम हानिकारक चिज हो, त्यो चाहिँ युज गर्ने नहुने चिज हो खास।
एकदमै नराम्रो। अनि सरको फर्ममा चाहिँ अर्ग्यानिक फर्म जुन गर्नुभएको छ होइन, नाम पनि गन्तव्य प्याली, एकदमै राम्रो, नाम पनि बहुतै राम्रो छ।
गन्तव्य कृषि प्रणाली। हजुर,
अनि यो चाहिँ अर्ग्यानिक फार्म भएको कारणले फार्ममै पुग्ने व्यवसायीहरू हामीलाई चाहियो भने बुकिङ गर्ने छ चलन त्यस्तो?
सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो मार्केटको हिसाबमा। अर्ग्यानिकलाई महँगो लिने चलन छ खास, तपाईँले पनि थाहा नै होला नेपालमा।
हो।
अनि अर्ग्यानिक प्रोडक्ट फेरि राम्रो हुँदैन देखिँदा, फेरि चिल्ला खाइलाग्दा हुँदैनन्, काहीँ न काहीँ टुट्टा, काहीँ न केही न केही दाग लागेकै हुन्छन् र साइज पनि एकनासको हुँदैन अर्ग्यानिक प्रोडक्टमा। हजुरको जब साइज एकनासको बनाउन थाल्नुहुन्छ तपाईँ त्यसमा चाहिँ केही न केही केमिकल, केही न केही रासायनिक मलहरू हामीले युज गर्ने पनि हुन्छ। त्यो नगर्दा चाहिँ साइज एकनासको नहुँदा मार्केट कम थियो सुरुमा चाहिँ। जब पछि हामीले सस्तोमै चाहिँ कालीमाटीमै भए पनि दियौँ अब प्रोडक्ट गरिसकेपछि त भनेर त्यतातिर लागेर कालीमाटीतिर दिइसकेपछि पछि हाम्रो अहिले चाहिँ हामीलाई भाटभटेनी सुपर मार्केटले चाहिँ उतैबाट पिकअप गरिदिने भनेर उता उसले चाहिँ गरेको छ।
ए प्रडक्ट चाहिँ नि भाटभटेनीले नै गएर लिएर आउँछ। बहुत इम्पोर्टेन्ट कुरा सरले के गर्नुभयो भनेदेखि आम उपभोक्ताहरू के चाहन्छन् बजारमा गइसकेपछि कि उनीहरूले एकातिर अर्ग्यानिक छ, जुन बाङ्गो छ टिङ्गो छ, उता सानो छ ठुलो छ, डिफ्रेन्ट साइजमा छ, कहीँ भित्र धसिएको छ, कहीँ बाहिर उठेको छ, त्यतातिर नहेरिकन चाहिँ सलक्क परेको जुन ठुलो लौका, एकदम मोटो लौका, मोटो काँक्रो होइन, यस्तो यस्तो चाहिँ नि खोज्दै हिँड्छन्।
हो एकदम हो, चिल्लो भनौँ,
तर वास्तवमा चाहिँ अर्ग्यानिक हो कि होइन भनेर पत्ता लगाउने विधि नै यही हो होइन, साधारण विधि नै त्यही हो होइन।
साधारण विधि भनौँ न।
जहाँ बाङ्गो छ जहाँ बाङ्गो टिङ्गो छ, यताउता भयो भने त अर्ग्यानिक भयो, सलक्क परेको जम्मै एउटै साइज भयो भने त इनअर्ग्यानिक भयो, त्यसले त्यो पेस्टिसाइड र फर्टिलाइजर पायो भन्न सकिन्छ होइन।
हो,
आम उपभोक्तामा सचेतता त अर्ग्यानिक प्रडक्ट्सप्रति निकै कम भएको देख्छु, सरले कस्तो मान्नुहुन्छ?
यो होइन, एकदमै तपाईँले भनेको कुरो सही नै हो। मान्छेमा के भइसक्यो भन्दाखेरि छिटो सरी त कहाँ पाइन्छ, राम्रो कहाँ पाइन्छ, देख्दामा चिटिक्क परेको होइन, त्यो खोज्दाखेरि चाहिँ अब अर्ग्यानिक खान सकिँदैन।
हो,
जसले उहाँले त्यो खोज्नुहुन्छ त्यो त अर्ग्यानिक हुँदै होइन भन्नु म भन्छु। जस्तो रायो सागकै कुरा गरौँ, तपाईँको जसले ठुल्ठुलो पात यत्रो यत्रो बनाएका हुन्छन् आजकल,
भएन। हो,
त्यो 15 दिनमा प्रोडक्ट निकाले हुन्छ, युरिया मल छरेर एकदमै उ गरेर। जसको खन्जाङखुन्जुङ्ग पात हुन्छ त्यो खास महिनौ दिन लाग्छ त्यो निकाल्नलाई। मेरो फार्ममा नि छ, हेर्नु जानु होला। जुन रायो साग चाहिँ अहिले आजकलको तपाईँले पनि रायो साग घरमा पकाएर खानुभयो होला, पहिला पनि खानुभयो होला। पहिलाको रायो साग तपाईँले चाहिँ एक मुठो ल्याउनु भयो भने एक छाक पनि पुग्दैन थियो। अहिलेको रायो साग एक मुठो ल्यायो भने लगभग 2 छाक पुग्छ। किन भन्दाखेरि त्यो सबै युरियाले गर्दाखेरि त्यसको गलेन त्यो पकाउँदाखेरि, होइन। अब जुन अर्ग्यानिक प्रोडक्ट हुन्छ त्यो एक मुठोले तपाईँलाई एक छाक पनि पुग्दैन, किन त्यो सागको सबै गलेर जान्छ। यो कारणले गर्दाखेरि मान्छेमा के सचेतना के हुनु पऱ्यो भन्दाखेरि राम्रो होइन कि नराम्रै भए पनि ल्याउँ, होइन, बरु अलिकति फालौँ, राम्रो खाउँ भन्ने सचेतना पहिला आउनु पऱ्यो। अनि अर्को चाहिँ अपवाह के पनि पर्यो भन्दाखेरि अर्ग्यानिक चिज भनेको चाहिँ महँगो हुन्छ, महँगो चिज कसरी खाने भन्ने हुन्छ भयो। मार्केटमा मेरै गोलमेडा पनि आएको छ, नआएको होइन। जुन गोलमेडा चाहिँ अरूको उमा छ त्यही भाउमा नै आएको छ,
त्यही प्राइसमा आएको छ?
त्यही प्राइसमै आएको छ। किन मैले त लार्ज स्केलमा गरेको छु, मैले त्यही स्केलमा दिएको नै छु, त्यही प्राइसमै नै दिएको छु। तर मैले जसले मेरो गोलमेडा लिन जान्छ, मेरो रेगुलर कस्टमरहरू जस्तो व्यक्तिगत कस्टमरहरू पनि छन्, जुन काठमाडौँबाट हप्ताको एकताल जानुहुन्छ, उहाँहरू आफै ड्राइभ गरेर मार्केटमा कहाँ पुग्छ तपाईँको यत्रो ठुलो मार्केटमा थाहा हुँदैन, यहीँबाट लान्छु भनेर जानुहुन्छ। उहाँहरू चाहिँ कसरी कन्भिन्स हुनुहुन्छ भने मेरो प्रोडक्टदेखि भनौँ, गोलमेडादेखि मात्रै नभनौँ, साग काँक्रो सबैबाट उनीहरू कसरी कन्भिन्स हुनुहुन्छ भन्दाखेरि तपाईँले जुन मार्केटको गोलमेडा ल्याउनुहुन्छ घरमा किचनमा, त्यो 2 देखि 3 दिनमा कुहिन्छ, ढुसी लाएर जान्छ। तर हामी के भन्छौँ भने 15 देखि 20 दिनसम्म मेरो गोलमेडा बाहिरै फालिदिनुहोस्, कुहियो भने म छु,
केही हुँदैन। ए म जिम्मेवार छु।
म जिम्मेवार छु त्यो भन्ने एउटा कुरो भयो। अब जस्तो नेपालमा फेरि अर्ग्यानिक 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 भनेर जुन नाम जपिरहन्छ, त्यो जपिरहँदा फेरि कस्तो पनि भएको छ भन्दाखेरि अर्ग्यानिक टेस्ट कसले गर्ने,
प्रमाणीकरण गर्ने को, सर्टिफिकेसन कसले गर्छ?
कसले गर्ने, कसले दिने? तपाईँ भन्नुहुन्छ भने मैले हरेक सिजनमा लाउनुपर्छ, मैले त फार्म खाली गरेर त हुँदैन, कर्मचारी छन् मेरो 10-15 जना, उनीहरूलाई तलब पनि दिनु पऱ्यो, जग्गा भाडा पनि दिनु पऱ्यो, आफू पनि पालिनु पऱ्यो, सबै गर्दाखेरि त यो मैले यो पालि बाटो गोलबेडा रोपेँ, त्यो त 6 महिनापछि सक्यो, 6 महिनापछि अर्को गोलबेडा रोप्नु पऱ्यो। यो पालिको गोलबेडाको अर्ग्यानिक सर्टिफिकेट लिनलाई मलाई 2 देखि 2.5 लाख रुपियाँ लाग्छ, अर्को पालि फेरि गर्न फेरि 2.5 देखि 2.5 लाख रुपियाँ मैले तिर्नुपर्ने हुन्छ। यत्रो महँगो त म तिर्न त सकिँदैन, ल मैले अलिकति ठुलो गरेर म तिरौँला अरे, साना किसानहरूले कहाँबाट तिर्ने? गभर्मेन्टले यता चाहिँ अलिकति सोच्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यो बडो राम्रो कुरा सरले गर्नुभयो कि यसको सर्टिफिकेसनमा प्रब्लम छ होइन।
एकदम।
अर्ग्यानिक एउटा अर्ग्यानिक थियो वसुन्धरामा, अर्ग्यानिक प्रडक्ट्स राख्नुहुन्थ्यो, हामी गएर सधैँ किन्थ्यौँ। एउटै क्वेसन मैले उहाँलाई गरेँ कि मूल्य त ल चाहिँ नि 3 गुणा महँगो 4 गुणा महँगो छँदैछ होइन। 40 रुपियाँमा यता गोलभेडा पाउँदा अर्ग्यानिक गोलभेडा लिनु पऱ्यो भनेदेखि 100 त यसै पऱ्यो, मानौँ 100 ठिकै छ, ठिकै छ ल 100 नै हालौँ, तर पनि यसको सर्टिफिकेसन छ कि छैन तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा उहाँले त्यो त छैन भन्नुभयो।
मानव
अर्ग्यानिक भनेर महँगो पनि हाल्ने अनि त्यसको सर्टिफिकेसन र ग्यारेन्टी पनि छैन भने मान्छे अर्ग्यानिक प्रडक्ट्सप्रति किन आकर्षित हुने त भन्ने त एउटा ठुलो सवाल आयो नि त होइन, ठुलो सवाल भयो।
हो, एकदम एकदम ठुलो सवाल हो यो।
अब सरले पनि त्यहाँनिर यसमा त प्रब्लम छ भनेर भन्नुभयो होइन। अब सबै यो भाटभटेनीले सरको प्रडक्ट्सहरू लिएर आउँदा उसले त के टेस्ट गर्ने ओर्ने काम त गर्दैन।
अनि ऊ आफैले पनि गरेको छैन, उसले पनि मसँग के रूपमा चाहिँ कन्भिन्स भएको भन्दाखेरि मेरो गोलमेडा उस कहाँ पुगिसकेपछि नबिग्रेको कारणले ऊ कन्भिन्स भएको हो।
ए सरले अघि भन्नुभयो नि जुन 20 दिन राख्नुहोस् महिना दिन राख्नुहोस् यसमा केही फरक पर्दैन,
फरक पर्दैन, बरु चौरी परेर बस्छ, भित्र बिग्रिँदैन,
तर इनअर्ग्यानिक हो त्यसले पेस्टिसाइड खाएको छ फर्टिलाइजर्सहरू खाएको छ भने त तुरुन्तै बिग्रियो, बाहिर ढुसी आइहाल्छ।
बाहिर ढुसी आइहाल्छ,
अर्को चिन्ने तरिका पनि हो,
3-4 दिनमा ढुसी नै आइहाल्छ।
ढुसी नै हाल्छ। ए अनि यो अर्ग्यानिक प्रडक्ट्स हामीले भनौँ भान्सा भान्सामा चाहिँ यसलाई लिएर प्रयोग गर्नलाई गृहिणीहरूले यसतर्फ आकर्षित गर्नको लागि सरले चाहिँ नि यो अब सरकारी स्तरबाट कुनै पहल प्रयास जिल्लातिरबाट केही भएको देख्नुहुन्छ? छैन क्या?
नभएकै चाहिँ भन्न सकिँदैन, भएको छ, र जुन रूपमा हुनुपर्ने त्यो रूपमा भएको छैन। जुन रूपमा, किनभने नराटिकन भन्नुपर्दाखेरि तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि प्रोडक्ट निकाल्न केही हदमा महँगो हुन्छ किसानलाई यो, किन भन्दाखेरि तपाईँको युरिया मल 13 देखि 19 रुपियाँमा आउँछ होइन, असारमा केही रूपमा असारमा सस्तो हुनुपर्ने हो, तर त्यसमा चाहिँ फेरि ब्ल्याक भएर केही रूपमा 25-30 पुग्छ।
हो हो।
तर जुन अर्ग्यानिक मल फर्टिलाइजरहरू हुन्छ, जुन फर्टिलाइजर चाहिँ 120 रुपियाँदेखि 30 रुपियाँ किलोको हुन्छ।
ए यता 13 उता 120-30।
यसमा अनुदान कसले दिने, के गर्ने होइन? जुन व्यावसायिक रूपमा म लागेको छु, मेरो ग्रुप लागेको छ होइन, मेरो ग्रुपले त हामीले 3-4 वर्ष नोक्सानमै भए पनि हामीले गरे हो, लसमै गरेर पनि गरे हौँ, होइन? होइन, गर्नै पर्छ गर्नै पर्छ भनेर। त सबै आम किसानमा आम जनतामा त त्यो छैन, पैसो पनि चाहियो होइन, एक किसिमको क्षमता पनि चाहियो, के गर्ने कसो गर्ने भनेर स्टडी पनि हुनु पऱ्यो। अब उनीहरूलाई पढाउने कसले, त्यहाँमाथि लगानी गरिदिने कसले, कि त गभर्मेन्टले चाहिँ सब्सिडी दिइदिनु पऱ्यो अर्ग्यानिक मलमा। जुन चाहिँ युरिया मलमा चाहिँ सब्सिडी दिएको छ भने त म त भन्छु युरिया मलमा किन सब्सिडी दिने, सिधै अर्ग्यानिक मलमा सब्सिडी दिनु। अर्ग्यानिकको बासन ठोकेर चाहिँ हिँड्ने, अनि दिने चाहिँ युरिया मलमा सब्सिडी दिएर हुँदैन, हुँदैन। त्यो नगर्नुहुँदा सिधै चाहिँ फर्टिलाइजरमा दिए भइहाल्यो, अर्ग्यानिक फर्टिलाइजरमा होइन। अनि एकतालि अब नगरे होइन, गभर्मेन्टले पनि पहिला चाहिँ एकतालि चाहिँ भर्मी कम्पोस्ट मलमा चाहिँ दिने भनेर गरेको थिएँ, तर त्यसमा पनि फेरि बिचमा त्यही कति व्यवसायीले पनि गलत गरिदिए होइन, हामीले युज गरिरहेको छ भने पैसा लिनु छोडिदिने, कति गभर्मेन्टबाट त्रुटिहरू भयो। अब अहिलेको अवस्थामा चाहिँ खासै त्यस्तो केही म देख्दिनँ। अहिलेको अवस्थामा चाहिँ गभर्मेन्टले गरेको भनेको ट्र्याक्टर, कुटो, कोदालो यताउति त्यो भनेको नर्मल चिजहरू हुन्, त्यतातिर गएर अर्ग्यानिक चाहिँ गर्न सकेन।
अब यही सन्दर्भमा सरलाई मैले एउटा एनालोजी छ क्या, कस्तो एनालोजी बुझिन्छ भनेदेखि सरकार भन्छ कि वर्षौँदेखि 20-30 वर्ष 40 वर्ष भइसक्यो हामीले जब्दै आयौँ कृषिमा व्यावसायिकरण हुनु पऱ्यो, कृषिलाई व्यावसायिक बनाउनु पऱ्यो, व्यावसायिक खेती गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो एकातिर। अर्कोतिर चाहिँ नि मानव स्वास्थ्यको लागि कुरा गर्ने हो भने मान्छे जम्मै बिरामी छन्, 50 वर्ष 40 वर्ष नआएपछि क्यान्सर भइराखेको छ, उता किडनी फेलियर छ, उता हार्टमा समस्या छ, लङ्समा समस्या छ, जताततै समस्या छ, कलेजोमा छ, होइन? त्यो सबै यो खानपानमा यो विषादीहरूको प्रयोग भएको हुनाले हो भनिन्छ। एकातिर व्यावसायिक उत्पादन गर, अर्कोतिर अर्ग्यानिक प्रडक्ट्सहरू खाऊ। व्यावसायिक उत्पादन गर्ने हो भनेदेखि त फर्टिलाइजर पेस्टिसाइडहरू युज नगरिकन त त्यो व्यवसाय हुँदैन, लार्ज स्केलमा त जाँदैन, होइन?
हुँदैन, हुँदैन, हुँदै हुँदैन।
अर्कोतिर स्वास्थ्यको कुरा गर्ने हो भने त अर्ग्यानिक चाहियो।
हो,
यो कसरी मिलाउन सकिन्छ यो दुईवटा कुरालाई?
अब यस्तो त्यसलाई चाहिँ जो होइन मैले भने नि फर्टिलाइजर, अब अर्ग्यानिक फर्टिलाइजरलाई पहिला अनुदानमा ल्याउनु पऱ्यो। अर्को कुरो चाहिँ तपाईँको जुन बायोपेस्टिसाइड्सहरू छन् नेपालमा पनि छन्, नेपालमा पनि उत्पादन भइरहेका छन् होइन।
हो, बस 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 बस।
इन्डियाको भर पर्नु पनि भनौँ, विदेशी भर पर्नु पनि भनौँ न, त्यो समस्या पनि छैन अहिले देख्छु म।
अँ
नेपालमा पनि धेरै किसानहरू जस्तो मेरा साथीभाइहरूले पनि उत्पादन गरेका छन्, नगरे होइनन् बायोपेस्टिसाइड्सहरू, उनीहरूलाई चाहिँ प्रोत्साहन गरिदिनु पऱ्यो। अब अहिलेको जस्तो साधारण रूपमा मेरो एउटा नाम त नलिउँ अहिले, एउटा मेरो साथीभाइहरूको एउटा कम्पनी छ, उनीहरूको कम्पनीले बायोपेस्टिसाइड मजाले उत्पादन गरेका छन्, भर्मी कम्पोस्ट मल पनि उत्पादन गरेका छन्, तर उत्पादन के छ, लार्ज स्केलमा जान सकेका छैनन्
ए
होइन। अनि थोरै मात्रामा गर्दाखेरि के हुन्छ, प्रोडक्टको प्राइस त हाई हुन्छ
निकै सरले राम्रो कुरा गर्नुभयो बायोपेस्टिसाइडको।
होइन।
बायोपेस्टिसाइडको प्रसङ्गमा म आउँदै थिएँ, सरले गर्नुभयो बायोपेस्टिसाइड त एकदमै राम्रो, हाम्रो त नेपालमा त पुरै सम्भावना छ नि सर, होइन?
एकदमै
यो चाहिँ हाम्रा खेर गइराखेका यत्तिकै फालिएका चाहिँ नि आँखहरू भयो, खिर्रो भयो, यस्तै यस्तै चाहिँ निमहरू भयो, होइन, वनमारा तितेपाती यी जम्मैलाई मिलाएर बनाउन सकिन्छ नि त।
वनमारा, तितेपाती सबै छ, सबै छ, सबैले सक्छ।
यो त हाम्रो आफ्नो मौलिक हो नि, होइन?
हो हो,
यसलाई लार्ज स्केलमा आफूलाई चाहिनेमा त सरहरूले उत्पादन गरिराख्नु भएको छ,
मैले केही मात्रामा साथीहरूसँग लिएको छु भने केही मात्रामा म आफै गर्छु।
आफै बनाउनुहुन्छ। यसले काम कतिको गर्छ सर?
जस्तो भनौँ बायोपेस्टिसाइड्सले काम चाहिँ ढिला गर्छ तपाईँको,
अरू पेस्टिसाइड भन्दा त ढिला गर्छ।
एकदमै एकदमै ढिला गर्छ अरू पेस्टिसाइड्सभन्दा। र अर्को कुरो बायोपेस्टिसाइड्स युज गर्नलाई फेरि हाम्रो समस्या के छ भन्दाखेरि, जस्तो मैले यो प्लटमा चाहिँ बायोपेस्टिसाइड युज गरिरहेको छु र मेरो पल्लो प्लटले चाहिँ पेस्टिसाइड युज गरिरहेको छ भने यसको असर यसलाई पर्छ
त्यो त जरुर।
होइन। यसको असर यहाँबाट यहाँ त के एकदम कडा केमिकल युज गरिदिन्छ, त्यो भागेर त कहाँ आउने भयो, मकहाँ आउने भयो, मकैमा आउने भयो नि त।
हो हो, एकदम कडा केमिकल यहीँ आउने भयो नि त। हो हो
मेरोमा त के स्लो रूपमा जाने भयो, मतलब समस्या चाहिँ यहाँनिर नै छ फेरि।
हो हो, यहाँनिर सरले निकै कुरा चाहिँ महत्त्वपूर्ण गर्नुभयो कि कोही साथीहरू के भन्छन् भने अर्ग्यानिक, प्योर अर्ग्यानिक त कुनै हालतमा हुनै सक्दैन, होइन, हुनै सक्दैन।
हुँदैन, हुनै सक्दैन, म पनि भन्छु त्यही नै भन्छु।
तपाईँको जग्गा यहाँ छ, तल छ, जमिन छ, मध्य पाखामा छ, माथि तपाईँभन्दा माथि पनि त एरिया छ, जग्गा जमिन छ, उसले पेस्टिसाइड प्रयोग गर्छ, फर्टिलाइजर प्रयोग गर्छ, हावापानीले बगाएरै चाहिँ घिस्याएर तपाईँको ल्याएर छोडिदिन्छ, पानीले पनि ल्याएर छोडिदिन्छ।
छ, पानीमै पनि हुन्छ।
कसरी प्योर अर्ग्यानिक भयो र भएन भन्ने कुरा पनि होइन यसमा आउँछ।
हो
प्योर अर्ग्यानिक नभए पनि अब कमभन्दा कम त्यसको रेसिड्यु, होइन?
हो, हामीले how to reduce मात्रै हो केमिकल।
ल माने एउटा कुरा सरले हामीलाई बताइदिनुहोस्, हाम्रो आम दर्शकहरूलाई पनि यो चाहिँ फाइदाजनक हुन्छ।
हामीले बजारबाट चाहिँ सर्लक्क परेको पुरै फर्टिलाइजर र पेस्टिसाइड युज गरेकै तरकारी ल्यायौँ ल मानौँ, भान्सामा भित्रियो। अब त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि त्यसलाई कमभन्दा कम प्रयोग हाम्रो शरीरमा परोस् भन्नको लागि के गर्नुपर्छ?
त्यसको लागि चाहिँ तपाईँले जुन तरकारी ल्याउनुहुन्छ मार्केटबाट, अब गोलभेडालाई चाहिँ तपाईँको भेट्नु मात्रै काटिदिनुहोस् होइन, पुरै काटेर त भएन, र मनतातो नुन पानीमा एकछिन राखिदिनुहोस् होइन, 2 देखि 5 मिनट छोडिदिनुहोस्, त्यसपछि बल्ल अनि काटेर पखालेर काटेर गर्नु थाल्नुहोस्।
ए ए ए
अरू तरकारीले चाहिँ पूर्ण रूपमा काट्नुहोस्, 2 मिनटदेखि 5 मिनट चाहिँ त्यही नुन पानीमै छोडिदिनुहोस्, मनतातो नुन पानीमा।
नुन पानीमै छोडिदिनु, सर्लक्क नुन पानीमै पहिला तरकारीहरू छोडिदिनु, सजिलो उपाय त्यही।
सबभन्दा सजिलो उपाय नै
कति मिनट? 10 मिनट 15 मिनट मात्रै।
होइन, 2 देखि 5 मिनट
त्यतिले गर्दा त्यहाँ भएको पेस्टिसाइड रेसिड्यु धेरै कम हुन्छ, बाहिर निस्कन्छ।
धेरै कम हुन्छ, धेरै कम हुन्छ।
नुन पानी, ए नुनले मद्दत गर्छ,
नुन पानीमा नुनले मद्दत गर्छ त्यसमा। जुन टक्सिसहरू हुन्छ नुनमा, त्यसले गर्दाखेरि चाहिँ त्यो बाहिर निकालिदिन्छ, त्यसलाई बाहिर निकालिदिन्छ, त्यो फालेर अनि अर्को पानीमा धोएपछि केही हदमा कम हुन्छ।
बाहिर निकाल्छ। अब सरले चाहिँ अब म अर्को प्रसङ्गमा गएँ, सरले सुरु गर्नुभएको छ वसुन्धरामा एकदम राम्रो ठाउँमा चाहिँ नि क्याफे कफी रेस्टो होइन, बार भने कि के छ, लभर्स, क्याफे कफी लभर्स चाहिँ।
हजुर हजुर, क्याफे कफी लभर्स भन्नु।
अब यसमा चाहिँ पुरै हाम्रो प्रडक्ट्सहरू अर्ग्यानिक प्रडक्ट्सहरूलाई नै युज गरेर हो।
मेरो फार्ममा जुन छन् अब काँक्रो, गोलभेडा, साग होइन, यिनीहरू, अनि त्यसपछि लाएर आलु जो जो छ त्यो चाहिँ मैले मेरो लागि नै युज गरिरहेको छु होइन।
ए
आलु मैले थोरै मात्रामा गरेको छु, त्यो मेरो लागि नै भनेर गरेको छु। जस्तो अब तेलहरू पनि मैले आफै तोरी पिनेर तोरीको मिलबाटै नै उ गर्छु मैले होइन।
तोरी उत्पादन सरले आफै गर्नुहुन्छ?
तोरी उत्पादन त मैले गर्न सकेको छैन होइन, तर तेलको युजको हकमा पनि मैले चाहिँ के गरेको छु भने तोरी मिलबाट तोरी अगाडि बसेर पेलेर त्यही तेलै युज गर्ने भनेर चाहिँ गरेको छु।
यो त राम्रै चाहिँ भयो नि त, किनभने तेल समेत तपाईँले तोरी प्रयोग गर्नुहुन्छ, आफै तोरी ल्याएर आफै उत्पादन गर्नुहुन्छ, त्यही तेल तपाईँले प्रयोग गर्नुहुन्छ र तरकारी सरकारीहरूको नि काँक्रा गोलभेडाहरू जति पनि छन् नि त्यहाँ प्रयोग हुने, त्यो तपाईँको आफ्नै फार्मबाट अर्ग्यानिक हो।
हजुर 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 हो
त्यसकारण अर्ग्यानिक रेस्टो भन्न पनि मिल्ने रहेछ त।
मिल्थ्यो, तर मैले अहिले त्यो चाहिँ भनेको छैन। किन भन्दाखेरि मान्छे अहिले मैले भने मान्छे जनमानसमा चाहिँ अर्ग्यानिक एग्रो भन्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरि महँगो हुन्छ,
यो महँगो हुन्छ, यहाँ जानु हुँदैन।
यहाँ जानु हुँदैन भन्ने हुन्छ। म एउटा व्यवसायी भइसकेको नाताले मैले यो चाहिँ नझुन्ने होइन, पछि आफसे आफ थाहा भइहाल्छ भनेर मैले त्यो चाहिँ झुन्ड्याएको छैन, त्यो ट्याग चाहिँ लगाएको छैन भनौँ न।
ए ए त्यो ट्याग लगाउनु भएको छैन, बनाउनु चाहिँ बनाउनुहुन्छ आफ्नै तरिकाले होइन। ए अनि भर्खर भर्खरै सुरु गर्नुभएको छ रेस्टो त राम्रो चलेको छ भन्ने मैले सुन्छु होइन, बाहिर प्रभाव पनि राम्रो दिइराख्नु भएको छ।
हजुर
र सबभन्दा राम्रो सरले चाहिँ आफ्नो रेस्टोमा के गर्नुभएको छ भनेदेखि त्यो हाम्रो अनयुज्ड जति चाहिँ बाल्नमा प्रयोग हुने टायर हो, बाल्नमा प्रयोग हुने टायरहरूलाई पुरै सिटको एरेन्जमेन्टमा चाहिँ त्यसलाई प्रयोग गर्नुभयो।
हो हजुर।
त्यो मोल्ड चाहिँ नि मलाई बहुत राम्रो र प्रशंसनीय लागेको हो।
होइन यस्तो भयो, त्यो चाहिँ हामी गर्ने काम गर्ने भनेर खोजेर हिँड्दै जाँदाखेरि सुरुमा त सबैले फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरै खोज्छ यस्तो कामको लागि, तर पछि कहाँबाट होइन यहीँ गरौँ भन्ने सोच आयो त्यो घरमा पुगेपछि। र 9 तला माथि चाहिँ अब कसरी लाने त मान्छेलाई, के गरी लाने त, नयाँ के गर्ने भन्दाखेरि अब पहिला हामीले फार्ममा पनि वेस्ट म्यानेजमेन्ट गरेकै हौँ। फार्ममा पनि कस्तो भन्दाखेरि फोहोरहरू कलेक्सन गरेर त्यसलाई मल बनाउने यसो गर्ने भनेर हामीले पहिला फार्मको पनि गरेकै थियौँ। र यसमा पनि त्यही वेस्ट म्यानेजमेन्टमा केही गर्न सकिन्छ कि त भनेर सोच्दै जाँदाखेरि टायरको थिम आइपुग्यो दिमागमा, ट्याक्कै क्लिक भयो। क्लिक भएर गर्दाखेरि हामीले त्यही गऱ्यौँ अनि पछि।
ए त्यसैलाई प्रयोग गर्नुभयो।
हजुर
अत्यन्तै सुन्दर देखिन्छ तपाईँको रेस्टोमा यस्तो मिटिङ सिटिङ गर्न सक्ने सम्भावना, मिटिङको चाहिँ नि को पार्टीहरू आयो भने त्यस्तो छ।
होइन 15-20 जनालाई छ, त्योभन्दा धेरैलाई अलिक क्यापेसिटी छैन अहिले।
ए अहिले 15-20 जनाको चाहिँ मिल्छ होइन, बस्ने बिहानदेखि बेलुकीसम्म सबै खानापिना यताउता सबै हुन्छ।
15-20 जनाको चाहिँ हुन्छ। मजाले हजुर सबै हुन्छ।
त्यस्तो प्रयोग चाहिँ अरूले पनि सिक्न पर्ने खालको छ कि यो टायरलाई प्रयोग गरेर होइन, खेर जाने टायर हो, टायरलाई पैसा पर्दो रहेछ कि रहन्छ?
हजुर कति मान्छेले त पहिला सुरुमा मलाई टायरै दिएनन् किन भनेर होइन। अब मैले एउटा मात्रै मागिनँ, फेरि त्यो सयौँ टायर युज भएको छ हजुरले देखिहाल्नु। कतिले फ्रीमा दिए, कतिले पैसा पनि ल्याएछन्।
ए पैसा पनि ल्याएछ। एकदम राम्रो सञ्चालन गर्नुभयो सर। अब हामी छोटै समयको लागि हामी आएका थियौँ त सरको चाहिँ आफ्नो अर्ग्यानिक फार्म चाहिँ गन्तव्य प्राली गर्नुभएको छ, यता रेस्टो सुरु गर्नुभएको छ होइन। दुवैतिरको चाहिँ नि अपार सफलताको म कामना गर्छु।
हाम्रो छोटो चाहिँ आजको चाहिँ छलफलमा चाहिँ उहाँदेखि यहाँसम्म आइदिनु भयो, त्यसको लागि म चाहिँ सरलाई चाहिँ मेरो व्यक्तिगत र अर्नीको टेलिभिजनको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्छु।
हजुर धन्यवाद। मेरो पनि मलाई यहाँसम्म आएर बोल्ने मौका दिनुभयो, केही जानकारी दिने मौका दिनुभयो, त्यसलाई धन्यवाद।
हस् त आज विश्व सरसँग हामीले कुरा गऱ्यौँ। उहाँको गन्तव्य प्रणाली कृषि प्रणाली छ, उसमा चाहिँ नौ विषयमा र यता वसुन्धरामा उहाँले रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ, क्याफे कफी लभर्स। यी दुवै अत्यन्त राम्रो र धेरै ग्राहकहरूको पसन्दिदा भएर अगाडि बढ्दैछ। अब आशा गरौँ हामी पनि उहाँको फार्ममा, उहाँको रेस्टुरेन्टमा भिजिट गर्नेछौँ। अब फेरि भोलि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गलाई प्रस्तुत गर्ने बाचा गर्दै आजको समय सिद्धिसकेको हुनाले म अहिले यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार।